राजनीतिक प्रतिशोध त सिधै देखिएको छ, हो नै त्यो। आज रवि लामिछानेले मात्रै एउटा ठुलो इस्यु बनाएर चाहिँ एउटा राष्ट्रिय अपराधीकरण जस्तो हिसाबले जुन चाहिँ गरिएको छ, यो सम्पूर्ण रूपमा राजनीतिक प्रतिशोधै हो। अन्तर्राष्ट्रिय अपराधी, अलकायदाको अपराधी जस्तो चाहिँ जिल्ला जिल्ला घुमाएर चाहिँ तमासा गर्नु जरुरी छ। यो काम त हिजो सङ्कटकालमा कथित जनयुद्धको नाममा त्यत्र मान्छे मार्ने अपराधीहरूलाई तिनीहरूलाई सुद्धा यस्तो गरिएको थिएन। आज रवि लामिछाने गृहमन्त्री खाएको भोलिपल्ट दुर्गन्धित भएर निस्केनन्, यिनीहरूले बनाएन दुर्गन्धित। भीम रावलजीलाई नआत्तिन म आग्रह गर्न चाहन्छु। एमाले भित्र त राणा शासनभन्दा नि कडा शासन देखियो, निरङ्कुशता देखियो। भीम रावलजी राष्ट्रवादी व्यक्तित्व हो, देशको लागि जनताको लागि बोल्ने व्यक्तित्व हो, अब खरो व्यक्तित्व हो र उहाँले चाहिँ अब एमालेलाई पर्खेर बस्नुपर्छ भन्ने छैन। त्यस कारण चाहिँ भीम रावल खुलेर सडकमा आउनुपर्छ, जनताको नेतृत्व गर्नुपर्छ। अनि एमालेसँग टाँसेर अब उहाँले के पाउनुहुन्छ र? अब एमालेको अन्तिम सरकार जस्तो लाग्छ मलाई यो, किनकि अब बालेन शाहको सँग लड्दा लगभग एक तिहाई एमाले नै सकेको छ, दुर्गा प्रसाईले अलिअलि सकेको छ। अब पछिल्लो समय चाहिँ अब यो भीम रावलको काण्डले नै सकिने भयो। त्यस कारण चाहिँ अब एमाले त जहाँसम्म लाग्छ चाहिँ यस्तै निरङ्कुशता गर्दै गयो भने त जनताले एमाले बिर्सिन सक्छ। हुन त केपी ओलीजीले भन्नुभएको थियो, जब कमिलाको काल आउँछ पखेटा पलाउँछ भने जस्तै अब जहाँसम्म लाग्छ निरङ्कुशताको समाप्ति नजिक आएछ। त्यस कारणले उनीहरू बढी उग्र हाबी भइरहेछन्। यसको अन्त्य चाहिँ अब भीम रावल जस्ता मान्छेहरूले गर्नेछन्। एमाले पार्टी त भीम रावलसँग मात्रै नभएर जस्तै पछिल्लो समय दुर्गा प्रसाई पनि त एमालेकै मान्छे त हो नि, उहाँसँग डराएर चाहिँ एमाले पुरै खनियो। अघिल्लो वर्ष चाहिँ एमाले पार्टीले चाहिँ एउटा व्यक्तिको कार्यक्रममा चाहिँ कार्यक्रम जुधाएरै राख्यो भनेपछि त एमालेलाई त आफ्नो चाहिँ सरकार सर्वसत्तावादबाट चाहिँ उसलाई तल झर्नु नै छ, कुनै पनि हालतमा सत्ता र शक्तिमा रहनु पर्यो र चाहिँ यो नेपालै मैले बनाएको हो, हामीले बनाएको हो भन्ने किसिमले चाहिँ एमालेमा पछिल्लो समय केपी ओलीको नेतृत्व भएपछि त्यो कुराहरू बढी देखा परिरहेछ। एमाले भित्र त राणा शासनभन्दा नि कडा शासन देखियो, निरङ्कुशता देखियो। र रहेको कुरा चाहिँ अब एमाले त चाहिँ बालेन शाहसँग देशको चाहिँ सङ्घीय सरकारको प्रधानमन्त्री चाहिँ जुवारी खेलेको, वाक युद्ध गरेको, बालेन शाह मेयरसँग नसकेर तपाईँको उहाँको फलोवर घटेका यी घटनाक्रम त छर्लङ्गै छन् त। भनेपछि अहिले चाहिँ अब एमालेमा चाहिँ यो कम्युनिस्टहरूको नेतृत्व हामीले गर्नुपर्छ, गणतन्त्र हामीले ल्याएको हो, अरू कोही केही पनि होइन र यो गणतन्त्रको राजभोग हामीले गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ गलत प्रवृत्ति हाबी भएको छ। त्यो गलत कुरा हो र कुनै पनि निरङ्कुशता धेरै समय काहीँ टिकेको अवस्थै छैन र एमालेमा पनि यो कुराहरू टिक्दैन। भीम रावलज्यू राष्ट्रवादी व्यक्तित्व हो, देशको लागि जनताको लागि बोल्ने व्यक्तित्व हो, अब खरो व्यक्तित्व हो र उहाँले चाहिँ अब एमालेलाई पर्खेर बस्नुपर्छ भन्ने छैन, हामीले भन्यौँ। त्यस कारणले चाहिँ अब गणतन्त्र उहाँले हेर्नुभयो, एमाले पार्टी पनि हेर्नुभयो, गृहमन्त्री पनि खानुभयो, सब कुरा गर्नुभयो। अब यो देशको चाहिँ वास्तविक सत्य कुरा भनेको चाहिँ यो सम्पूर्ण कुरा जब पार्टी निरङ्कुश किन भयो भने छाडातन्त्र भएको कारणले भयो। अब यहाँ लगाम लगाउने कोही पनि भएन। त्यस कारण चाहिँ नेपालको राजसंस्था पुनर्स्थापना गर्न भीम रावल खुलेर सडकमा आउनुपर्छ, जनताको नेतृत्व गर्नुपर्छ। अनि एमालेसँग टाँसेर अब उहाँले के पाउनुहुन्छ र? अब एमालेको अन्तिम सरकार जस्तो लाग्छ मलाई यो, किनकि अब बालेन शाहको सँग लड्दा लगभग एक तिहाई एमाले नै सकेको छ, दुर्गा प्रसाईले अलिअलि सकेको छ। अब पछिल्लो समय चाहिँ अब यो भीम रावलको काण्डले नै सकिने भयो। त्यस कारण चाहिँ अब एमाले त जहाँसम्म लाग्छ चाहिँ यस्तै निरङ्कुशता गर्दै गयो भने त जनताले एमाले बिर्सिन सक्छ। यस्तो हुन्छ, मैले चाहिँ यो एमाले मात्रै नभएर कम्युनिस्टहरूको नीति भनेको सत्ता कब्जा गर्ने हो। कम्युनिस्ट चाहिँ कुनै पनि अवस्थामा कुनै पनि दाउमा चाहिँ सरकारमा पुग्न चाहन्छ। कम्युनिस्ट भनेको चाहिँ सडकबाट होस्, सदनबाट होस्, जहाँबाट होस् सत्ता कब्जा गर्ने अन्तिम नीति नै हो। र एमाले पनि यत्रो कम्युनिस्ट राजनीति गरे पार्टी, त्यत्रो सङ्घर्ष गर्यो र बारम्बार चाहिँ सत्तामा आइपुगे। तर अब अहिले चाहिँ गणतन्त्र आइसकेपछि एमाले चाहिँ सम्पूर्ण रूपमा चाहिँ देश कब्जा गरेर चाहिँ अधिनायकवादतिर चाहिँ अगाडि बढ्न खोजेको हो, त्यो सम्भव छैन। त्यस कारणले चाहिँ अब यो एमालेमा चाहिँ भएको यो सर्वसत्तावाद जुन हाबी भएको छ यो गलत कुरा हो। दलीय सिस्टममा, बहुदलीय सिस्टममा यसरी अगाडि बढ्न खोज्नु चाहिँ उयो लोकतन्त्रको उपहास हो, प्रजातन्त्रको उपहास हो। यो चाहिँ सरकारको कारणले पनि यो व्यवस्था चाहिँ पूर्ण रूपमा निरङ्कुशतातिर अगाडि बढिरहेछ। अनि एमालेको भविष्य त मैले कुनै पार्टी भन्दा नि हामी त यो व्यवस्थाकै भविष्य छैन भनिरहेको छौँ, गणतान्त्रिक व्यवस्थाकै भविष्य छैन। गणतान्त्रिक व्यवस्थाकै भविष्य नभएपछि न एमालेको भविष्य हुन्छ, न काङ्ग्रेसको हुन्छ, न एमालेको हुन्छ। किनकि चाहिँ अब यहाँ नक्कली गणतन्त्रवादी र सक्कली गणतन्त्रवादी अब जनताले छुट्याउनु पर्यो, होइन? गणतन्त्र पक्षधर केही मान्छेहरू होलान्, गणतन्त्र मान्ने हो नि कि प्रचण्डै मान्नु पर्यो, केपी ओली किन मान्ने, काङ्ग्रेसको देउबा किन मान्ने, होइन? हामी गणतन्त्र मान्दैनौँ भने राजतन्त्र मान्नु पर्यो। दुई धारमा जनता विभाजित हुन जरुरी छ। कि चाहिँ गणतन्त्र मान्ने हो भने कति पर्सेन्ट जनता गणतन्त्रकोमा छन् त्यो चाहिँ प्रचण्डको पक्षमा आउनु पर्यो।
किनकि काङ्ग्रेस एमाले त गणतन्त्रमा पहिलेका पार्टी त हो नि, पहिला त राजासहित संविधान मानेका पार्टी होइन नि यिनीहरू। हिजो चाहिँ बहुदल कालदेखि पञ्चायत कालदेखि मन्त्री खाँदा खाँदै आएका होइनन्, यिनको काम त जनताले पहिल्यै हेरिसक्यो। त्यो जनता यसरी भ्रममा पारियो कि तन्त्रको नाममा व्यक्ति एउटै तन्त्र फरक भएपछि ल अब देश सिङ्गापुर हुने भयो भनेर चाहिँ जनतालाई भ्रमित बनाइयो। त्यसैले हामी के भन्न चाहन्छौँ भने एउटै व्यक्ति 7-8 चोटि प्रधानमन्त्री भए पनि यहाँ केही पनि भएन, एउटै व्यक्ति 18-20 चोटि मन्त्री भए पनि यहाँ केही पनि भएन, तर पनि जनता हेरिरहने, त्यसलाई देखिरहने, त्यसलाई सुनिरहन बाध्य छन्। एउटा मन्त्री प्रधानमन्त्री एउटा सरकारले अर्बौँ भ्रष्टाचार गरेको छ, यहाँ जनताहरू चाहिँ 5000 ब्याज चाहिँ के अरे तिर्न नसकेर रोएर करार झुन्डेर मरिरहेछन्। भनेपछि यो कठिनाइ कसले बुझ्ने? आज देश सम्पूर्ण रूपमा ब्रह्मलुट भएर चाहिँ कानुन बनाएर लुटिरहेछन्, अनि खाना नपाउने मान्छे दिनदाडै रोइ कराइ गरेर हिँडिरहेछन्, सुसाइड गरिरहेछन्। भनेपछि यो व्यवस्था सम्पूर्ण रूपमा भ्रष्टाचारी र निरङ्कुश व्यवस्था हो। यसलाई अन्त्य गर्न जरुरी छ। जनता चाहिँ केही होलान्, खाना पाए आएका मान्छे केही गणतन्त्रवादी होलान्, तर गणतन्त्रवादी पनि सत्य गणतन्त्रवादी को त भनेर छुट्याउनु पऱ्यो नि त जनताले। गणतन्त्र मन पराउने मान्छेले। हामी त यो गणतन्त्र यो भ्रम हो एउटा, यो देशमा चाहिँ प्रजातन्त्र चाहिन्छ, राजा चाहिन्छ भनेर हामी लागिरहेछौँ। त्यस कारणले चाहिँ यो देशमा राजसंस्था चाहने मान्छे एमाले, काङ्ग्रेस, माओवादी जहाँ हुनुहुन्छ सब एक ठाउँमा आउनु पऱ्यो, एकछिन पार्टी बिर्सिनु पऱ्यो, राष्ट्रिय झन्डा मुनि आउनुहोस्, राजसत्ता पुनर्स्थापना गरौँ, फेरि दलीय व्यवस्था कायम गरौँला। राजसंस्था फर्क्यो भने चुनावै हुँदैन, राजसंस्था फर्क्यो भने सेना परिचालन गर्छ भन्ने भ्रम छ क्या, त्यो गलत कुरा हो। अनि रवि लामिछानेज्यू त कान्छी गणतन्त्रवादी हुने नै उहाँको लागि दुर्भाग्य हो नि। उहाँ गणतन्त्रवादी भएर चाहिँ यो व्यवस्था मान्नु नै, यो मन्त्री खानु नै, गृहमन्त्री खानु नै गल्ती भयो। किनकि उहाँले चाहिँ यही व्यवस्थालाई आलोचनात्मक समर्थन गर्दै सङ्घीयता नमान्ने, होइन, गणतन्त्र नमान्ने, धर्मनिरपेक्षता नमान्ने, जनतामा जाने, जनताको काम गर्ने, आवाज उठाउने र चाहिँ मन्त्री नखाने काम गरेका थिए भने त आज सम्पूर्ण जनताको आशाको केन्द्र रवि हुन सक्थ्यो नि त। यो गणतन्त्रकै भारी बोक्न खोज्नु हो उहाँले, कान्छो गणतन्त्रवादी भएर होटी ट्याउले उहाँ चाहिँ आकाश थामे जस्तै अब एमाले, काङ्ग्रेस, माओवादी कोही पनि होइन, गणतन्त्र मैले नै बोक्नुपर्छ भन्ने हिसाबले उहाँ हिँड्नुभयो, त्यो नै गल्ती भयो। गणतन्त्र त चाहिँ आज स्वतन्त्र भएर आएका मान्छेहरू त्यो जति पनि मत पाएछन्, भोट पाएछन्, त्यो त चाहिँ गणतन्त्रवादीले हालेको भोट होइन नि, त्यो राजा चाहने मान्छेले सडकमा निस्किन नसकेर हालेको भोट हो त्यो। किनकि गणतन्त्रवादीहरूलाई थ्रेटन दिए हो, घुमाउरो पारेर। जस्तै हामी डाइरेक्ट राजतन्त्र चाहियो भनिरहेको छौँ, कसैले चाहिँ स्वतन्त्रलाई जिताएर राजतन्त्र चाहियो भनिरहेको छ, कसैले चाहिँ अब हिन्दू राष्ट्रको मार्फत राजसत्ता चाहियो भनिरहेको छ, कसैले सङ्घीयता चाहिँदैन भनेर चाहिँ राजसत्ता चाहियो। तर सबैले खोजेको राजसंस्था नै हो। किनकि राजसंस्था जनतालाई नसोधिकन हटाइयो, राजसंस्था चाहिँ थाहा नपाइकन चाहिँ नेपाली जनताले चाहिँ थाहा नपाइकन हट्यो, त्यो राजसंस्था हट्नु नै देशको लागि अभिशाप भयो। अब यो गणतन्त्र त भ्रष्टाचारीहरूको लागि, अब यो चाहिँ अपराधीहरूको लागि होइन, सम्पूर्णहरू चाहिँ एउटा चाहिँ टिक्ने त्यो फोहोर थुपार्ने सिसडोल छैन, डम्पिङ साइट, त्यो डम्पिङ साइट जस्तो भइसकेको छ। यो डम्पिङ साइटमा गएर रवि लामिछाने चोखो भएर आउनु सक्नुहुन्छ, त्यहाँ गएर हाम फाल्ने होइन, त्यहाँ गृहमन्त्री खाने भनेपछि यो गणतान्त्रिक व्यवस्थामा भोलि के अरे बालेन शाहले पार्टी खोलेर आएर चाहिँ मन्त्री हुनुभयो भने पनि उहाँ पनि चुर्लुम्म डुब्ने यसरी नै हो, निस्किँदाखेरि चाहिँ दुर्गन्धित भएर निस्किने हो। आज रवि लामिछाने गृहमन्त्री खाएको भोलिपल्ट दुर्गन्धित भएर निस्केनन्, यिनीहरूले बनाएन दुर्गन्धित। यत्र जनताको आशा भरोसा दुनियाँले यत्रो सपोर्ट गरिरहेछन्। व्यक्तिगत समस्या होला, कोही चाहिँ अब सहकारीको पैसा लिएर चाहिँ चलाएको होला, ए मैले लिएको हो म तिर्छु त भन्न पाइयो नि त। तर अन्तर्राष्ट्रिय अपराधी, अलकायदाको अपराधी जस्तो चाहिँ जिल्ला जिल्ला घुमाएर चाहिँ तमासा गर्नु पनि जरुरी छ। यो काम त हिजो सङ्कटकालमा कथित जनयुद्धको नाममा त्यत्र मान्छे मार्ने अपराधीहरूलाई तिनीहरूलाई सुद्धा यस्तो गरिएको थिएन। भनेपछि यो चाहिँ कति निरङ्कुश रहेछ यो सरकार। यसले पायो भने यसले आफ्नो स्वार्थको लागि के मात्रै गर्दो रहेछ भन्ने कुरा थाहा हुनु पर्दैन। अब स्वतन्त्र पार्टीका मान्छे अझै पनि गणतन्त्र जिन्दाबाद भन्न थाल्नुभयो भने चाहिँ फेरि तपाईँहरू पनि गएर त्यो सिस्टोलको त्यो फोहोरको थुप्रा चुर्लुम्म डुब्ने हो। किनकि गणतन्त्रलाई फरक मत राख्न सक्नु पऱ्यो। गणतान्त्रिक व्यवस्था ठिक भएन, यो गणतान्त्रिक व्यवस्थामा यो अवस्था बदल्न सकिँदैन, किनकि गणतान्त्रिक व्यवस्थै बदल्नुपर्छ। अनि रवि लामिछानेज्यू त कान्छी गणतन्त्रवादी हुने नै उहाँको लागि दुर्भाग्य हो नि। उहाँ गणतन्त्रवादी भएर चाहिँ यो व्यवस्था मान्नु नै, यो मन्त्री खानु नै, गृहमन्त्री खानु नै गल्ती भयो। किनकि उहाँले चाहिँ यही व्यवस्थालाई आलोचनात्मक समर्थन गर्दै सङ्घीयता नमान्ने, होइन, गणतन्त्र नमान्ने, धर्मनिरपेक्षता नमान्ने, जनतामा जाने, जनताको काम गर्ने, आवाज उठाउने र चाहिँ मन्त्री नखाने काम गरेका थिए भने त आज सम्पूर्ण जनताको आशाको केन्द्र रवि हुन सक्थ्यो नि त। यो गणतन्त्रकै भारी बोक्न खोज्नु हो उहाँले, कान्छो गणतन्त्रवादी भएर होटी ट्याउले उहाँ चाहिँ आकाश थामे जस्तै अब एमाले, काङ्ग्रेस, माओवादी कोही पनि होइन, गणतन्त्र मैले नै बोक्नुपर्छ भन्ने हिसाबले उहाँ हिँड्नुभयो, त्यो नै गल्ती भयो। गणतन्त्र त चाहिँ आज स्वतन्त्र भएर आएका मान्छेहरू त्यो जति पनि मत पाएछन्, भोट पाएछन्, त्यो त चाहिँ गणतन्त्रवादीले हालेको भोट होइन नि, त्यो राजा चाहने मान्छेले सडकमा निस्किन नसकेर हालेको भोट हो त्यो, किनकि गणतन्त्रवादीहरूलाई थ्रेटन दिए हो।
घुमाउरो पारेर जस्तै हामी डाइरेक्ट राजतन्त्र चाहियो भनिरहेको छौँ, कसैले चाहिँ स्वतन्त्रलाई जिताएर राजतन्त्र चाहियो भनिरहेको छ, कसैले चाहिँ अब हिन्दू राष्ट्रको मार्फत राजसत्ता चाहियो भनिरहेको छ, कसैले सङ्घीयता चाहिँदैन भनेर चाहिँ राजसत्ता चाहियो। तर सबैले खोजेको राजसंस्था नै हो, किनकि राजसंस्था जनतालाई नसोधिकन हटाइयो, राजसंस्था चाहिँ थाहा नपाइकन चाहिँ नेपाली जनताले चाहिँ थाहा नपाइकन हट्यो। त्यो राजसंस्था हट्नु नै देशको लागि अभिशाप भयो। अब यो गणतन्त्र त भ्रष्टाचारीहरूको लागि, अब यो चाहिँ अपराधीहरूको लागि होइन, सम्पूर्णहरू चाहिँ एउटा चाहिँ टिक्ने त्यो फोहोर थुपार्ने सिसडोल छैन, डम्पिङ साइट, त्यो डम्पिङ साइट जस्तो भइसकेको छ। यो डम्पिङ साइटमा गएर रवि लामिछाने चोखो भएर आउनु सक्नुहुन्छ, त्यहाँ गएर हाम फाल्ने होइन, त्यहाँ गृहमन्त्री खाने भनेपछि यो गणतान्त्रिक व्यवस्थामा भोलि के अरे बालेन शाहले पार्टी खोलेर आएर चाहिँ मन्त्री हुनुभयो भने पनि उहाँ पनि चुर्लुम्म डुब्ने यसरी नै हो, निस्किँदाखेरि चाहिँ दुर्गन्धित भएर निस्किने हो। आज रवि लामिछाने गृहमन्त्री खाएको भोलिपल्ट दुर्गन्धित भएर निस्केनन्, यिनीहरूले बनाएन दुर्गन्धित। यत्र जनताको आशा भरोसा दुनियाँले यत्रो सपोर्ट गरिरहेछन्। व्यक्तिगत समस्या होला, कोही चाहिँ अब सहकारीको पैसा लिएर चाहिँ चलाएको होला, ए मैले लिएको हो म तिर्छु त भन्न पाइयो नि त। तर अन्तर्राष्ट्रिय अपराधी, अलकायदाको अपराधी जस्तो चाहिँ जिल्ला जिल्ला घुमाएर चाहिँ तमासा गर्नु पनि जरुरी छ। यो काम त हिजो सङ्कटकालमा कथित जनयुद्धको नाममा त्यत्र मान्छे मार्ने अपराधीहरूलाई तिनीहरूलाई सुद्धा यस्तो गरिएको थिएन। भनेपछि यो चाहिँ कति निरङ्कुश रहेछ यो सरकार। यसले पायो भने यसले आफ्नो स्वार्थको लागि के मात्रै गर्दो रहेछ भन्ने कुरा थाहा हुनु पर्दैन। अब स्वतन्त्र पार्टीका मान्छे अझै पनि गणतन्त्र जिन्दाबाद भन्न थाल्नुभयो भने चाहिँ फेरि तपाईँहरू पनि गएर त्यो सिसडोलको त्यो फोहोरको थुप्रा चुर्लुम्म डुब्ने हो। किनकि गणतन्त्रलाई फरक मत राख्न सक्नु पर्यो। गणतान्त्रिक व्यवस्था ठिक भएन, यो गणतान्त्रिक व्यवस्थामा यो अवस्था बदल्न सकिँदैन, किनकि गणतान्त्रिक व्यवस्थै बदल्नुपर्छ।